चीनबाट आएका एक नेपाली विद्यार्थीमा नोबेल कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि यसको सन्त्रास बढेको छ। चिकित्सकहरूले भने आतंकित नभई स्वाभाविक सतर्कता अपनाउन सुझाव दिएका छन्।
चीनको वुहान सहरबाट फैलिएको नोबेल कोरोना भाइरस नेपालमा पनि देखा परिसकेको छ। यहाँ मात्र होइन, यसको संक्रमण विश्वव्यापी रूपमा फैलिने क्रम तीव्र छ। चीनबाट नेपाल आएका एक विद्यार्थीमा ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने लगायत लक्षण देखा परेपछि उनलाई संक्रमण भएको शङ्का गरिएको थियो। उनी सामान्य उपचारपछि घर फर्किसकेका छन्। यो भाइरसलाई निर्मूल पार्ने औषधि बनिसकेको छैन। लक्षणका आधारमा उपचार गरिन्छ। चिकित्सकहरूका अनुसार यस संक्रमणले दीर्घरोगी र रोग प्रतिरोधी क्षमता कम भएकाहरूलाई चाँडो असर गर्छ। हावाको माध्यमबाट सर्न सक्ने भएकाले लक्षण देखा परेका व्यक्तिको नजिक जाँदा सावधानी अपनाउनु पर्ने हुन्छ। संक्रमित मध्ये कतिपयलाई जटिलता देखा पर्न सक्छ, तर रोग लागेपछि मृत्यु नै हुन्छ भन्ने होइन।
खतरा भनेको चाहिँ अलिक वृद्ध वृद्धाहरूलाई हो देखिया छ त्यस्तै नै, र बढी त्यसमा चाहिँ दीर्घरोगीहरू भन्ने कुराहरू आइपुगेको छ। त्यो चाहिँ यो तथ्यमा नै यो मेडिकल हिस्ट्री नै हेर्दाखेरि थाहा हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति अप्ठ्यारो बनाएको देखिन्छ। तर पनि फेरि पनि अब उपचारको कुरामा हामीले जसरी उपचार गर्छौँ त्यो उपचारमा खास त्यस्तो केही कठिनाइ हुने पनि होइन, निको हुन्छ। यो के पनि मैले भनिहालेँ, यसलाई सङ्क्रमण जतिजना भएका छन् सबैलाई लक्षणको आधारमा उपचार गरिरहेकै हो। अवश्य पनि किन आइसोलेट गर्छ भन्दाखेरि अब फ्लू जस्तै हो।
स्वास्थ्य मन्त्रालयले रोग लाग्नै नदिन विमानस्थलदेखि नै विशेष सावधानी अपनाएको जनाएको छ भने लागिहाले पनि आफू तयारी अवस्थामा रहेको दावी गरेको छ।
चाइनाबाट आउने बिरामीहरूको सबैको परीक्षण गर्ने कामहरू एयरपोर्टमा सुरु भइरहेछ र जो मान्छे बिरामी हुनुभएको थियो, जसको पोजिटिभ आयो, उहाँको सम्पर्क हुने मान्छेहरू सबैलाई चाहिने निगरानी राख्ने कामहरू भइरहेछ। र यसको एउटा अस्पतालको अहिले भर्खर हामीले बैठक सिद्धायौँ। अस्पतालको तयारी भोलि चाहिने ठुलो मात्रामा बिरामी भयो भने कहाँ राख्ने, के राख्ने होइन, र कसले के के व्यवस्थापनहरू गर्ने, के छ हाम्रो क्षमता, त्यो विषयमा रिएजेन्टहरू ल्याएर एक हप्ताभित्रै अब यो डायग्नोस्टिक कामहरू नेपालभित्रै गर्न सक्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ।
संक्रमण हुन नदिन सबैले विशेष सावधानी त अपनाउनु पर्छ नै, तर अनावश्यक रूपमा आतंकित हुनुपर्ने अवस्था भने नरहेको चिकित्सकको भनाइ छ। सरकारले पनि यसलाई थप फैलन नदिने उपायका साथ सबै संयन्त्र परिचालन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।